नमस्कार, एबी न्युज टेलिभिजनको साप्ताहिक मनोरञ्जन सम्बन्धी कार्यक्रम फिल्मी कुरा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ यहाँहरूकै सुरज पौडेल। दर्शकवृन्द, यो कार्यक्रम प्रत्येक हप्ताको ठिक यसै समय र यसै बार एबी न्युज खबरबाट प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा नेपाली फिल्मसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ। फिल्मी कुरा कार्यक्रममा यतिखेर पालो भएको छ हाम्रो रेगुलर सेगमेन्ट साप्ताहिक गतिविधिको।
ब्लकबस्टर फिल्म पशुपति प्रसादको सिक्वेल चलचित्र पशुपति प्रसाद 2 भस्मे डनको टिजर सार्वजनिक भएको छ। 1 मिनेट 8 सेकेन्डको उक्त सार्वजनिक टिजरमा विपिन कार्की उर्फ भस्मे डनलाई मात्र देख्न सकिन्छ। पशुपति प्रसाद 2 भस्मे डनमा विपिन कार्कीको अलावा सौगात मल्ल, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मालसे गुरुङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। यसलाई निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् भने फिल्मका लेखक तथा निर्देशक भने खगेन्द्र लामिछाने हुन्। आगामी बडा दशैंको फुलपातीमा प्रदर्शनको तयारी गरेको यस फिल्मलाई टुकी आर्ट्स प्यानलले निर्माण गरेको हो। अहिलेको सर्वाधिक हिट जोडी दयाहाङ राई र मिरुना मगर एकपछि अर्को फिल्म गर्दै पुनः अर्को फिल्ममा पनि जोडिने भएका छन्। फिल्मको नाम हो घर ज्वाइँ। यही जोडीको फिल्म कबड्डी सर्वाधिक हिट फिल्म हो भने अर्को फिल्म जारीले त 16वटा हलमा सयौं दिन मनाएको सफलताको समेत चाख साकिसकेको छ। यही हिट जोडीलाई लिएपछि फिल्म हिट हुने विचार गरेर नै होला निर्देशक अनिल बुढा मगरले यी चर्चित जोडीलाई सँगै राखेर घर ज्वाइँ निर्माण गर्न लागेका हुन्। जनक घरती मगरले निर्माण गर्न लागेको यस फिल्मको सम्पूर्ण छायाङ्कन रुकुममा हुनेछ। यो फिल्म माघको दोस्रो हप्ताबाट छायाङ्कनमा उत्रिँदैछ। दया र मिरुनाको अलावा यस फिल्ममा बुद्धि तामाङ, शिशिर वाङदेल, पुष्कर गुरुङ, राज थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। जीएम मुभी प्रोडक्सनको ब्यानरमा निर्माण हुने यस फिल्मको कथा निर्देशक स्वयं मगरले नै गरेका हुन्। पटकथा र संवाद भने सुभाष कोइराला र विनोद खतिवडाको हो। बाँसुरी फिल्म्स प्रोडक्सनको निर्माणमा निर्माण हुन लागेको चलचित्र डिग्री माइला थर्ड क्लासको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै निर्माणको घोषणा पनि गरिएको छ। डिग्री माइला थर्ड क्लासको निर्माणको घोषणा मात्र भएको छैन, यसले 2081मा प्रदर्शन हुने मिति समेत जानकारी गराएको छ। मण्डला थिएटरमा तीन तीन पटकसम्म मञ्चन गरिएको हिट नाटक डिग्री माइला थर्ड क्लासलाई निर्देशक रामबाबु गुरुङले फिल्ममा उतार्न लागेका हुन्। शैक्षिक बेरोजगारीले युवामा ल्याएको चरम निशानालाई यस फिल्मले देखाउन खोजेको छ। हालसम्म यस फिल्ममा दयाहाङ राई बाहेकका अन्य कलाकारहरूको कसैको पनि नाम घोषणा गरिएको छैन। यो फिल्म असोज र मङ्सिर गरी दुई चरणमा छायाङ्कन हुने भएको छ। यस फिल्मका निर्देशक तिनै रामबाबु गुरुङ हुन्, जसले हिट फिल्म कबड्डी र कबड्डीका सिक्वेल चलचित्रहरू निर्देशन गरिसकेका छन्। कम भइरहेको समयमा विगत केही वर्षदेखि अवार्डको आयोजना गर्दै आएको ग्लोबल अवार्डका टिमले आफ्नो स्वच्छ छविलाई नधमिल्याएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा मात्रै हो। गत हप्ता दुई चलचित्रहरू प्रदर्शनमा आएका थिए। ती हुन् आकाश श्रेष्ठद्वारा अभिनीत हिँड्दा हिँड्दै र सुरक्षा पन्त अभिनीत चलचित्र जुलेबी। दर्शकको साथ पाउन नसके पनि निर्माता र निर्देशकहरूको भरिपूर्ण साथ पाएका चक्लेटी नायक आकाश श्रेष्ठका सफल फिल्म एकदमै कम छन्। भन्नै पर्दा उनको सफल फिल्मभन्दा पनि असफल फिल्म बढी छन्। त्यही असफल फिल्मको भिडमा फेरि अर्को फिल्म हिँड्दा हिँड्दै पनि थपिएको छ। गएको हप्ता प्रदर्शनमा आएको हिँड्दा हिँड्दै र जुलेबी यी दुवै चलचित्रले मुस्किलले 1.5-2 लाखको बक्स अफिस कलेक्सन गरेका छन् भन्ने सुनिन्छ। नारायण सुशील पङ्गेनी इन्टरटेनमेन्टको प्रस्तुति रहेको हिँड्दा हिँड्दैमा आकाश श्रेष्ठ, सलोन बस्नेत, रेखा शाह र सानिया खानको मुख्य भूमिका रहेको छ। मिलन आलेको निर्देशन रहेको हिँड्दा हिँड्दैका लेखक सुशील पङ्गेनी हुन्। गत हप्ता नै प्रदर्शनमा आएको अर्को चलचित्र जुलेबीको हालत पनि हिँड्दा हिँड्दैको भन्दा फरक छैन। फरक चरित्रमा देख्न रुचाउने सुरक्षा पन्तको कामको त तारिफ हुन्छ नै, तर उनलाई उनको फिल्मले भने कहिले पनि काम अनुसारको नाम दिएको छैन। उनले खेलेका फिल्ममध्ये केही हिट छन् भने बाँकी सबै फ्लप छन्। यतिसम्म कि केही समय उता उनले अभिनय गरेका सबै फिल्महरू बक्स अफिसमा असफल हुँदै आएका छन्। त्यही सिलसिलालाई कायम राख्ने काम जुलेबीले पनि गरेको छ। फोर क्युब इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र जुलेबीमा चार नारी पात्रहरूको छुट्टा छुट्टै कथालाई समेटिएको छ। चार नारी सुरक्षा पन्त, उषा रजक, निशा अधिकारी र मोनिका थापाको यस फिल्ममा मुख्य भूमिका रहेको छ। गणेश देव पाण्डेको लेखन तथा निर्देशन रहेको जुलेबीमा निर्माता भने आभा नेपाली।
हुन्।
दर्शकबिन, साप्ताहिक गतिविधिको यो जानकारीपछि यहाँहरूमाझ म कुराकानी गर्न गइरहेको छु प्रदर्शनको तयारीमा रहेका चलचित्रहरूको जानकारीतर्फ। यहाँहरूमाझ म अब कुराकानी गर्न गइरहेको छु भदौ 8 गतेको हो। दर्शकबिन, भदौ 8 गते पनि दुई चलचित्रहरू प्रदर्शनमा आउने भएको छ, जुन चलचित्रहरूको नाम रहेको छ टेक पौरखी राईको निर्देशनमा निर्माण भएको चलचित्र जय हो र त्यस्तै गरी अर्को मोहन राईको निर्देशनमा निर्माण भएको चलचित्र महानगर प्रदर्शनमा आउने भएको छ। चलचित्र जय होले भने छायाङ्कन अगावै नै भदौ 8लाई आफ्नो प्रदर्शन मिति लक गरेको थियो भने चलचित्र महानगर भने 81 भदौ 8लाई आफ्नो प्रदर्शन मिति गरी प्रदर्शनको तयारीमा रहेको छ। चलचित्र महानगर भने अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा भने विभिन्न अवार्डहरू पनि आफ्नो कब्जा गरिसकेको छ। चलचित्र महानगरमा भने कर्मा शाक्य, त्यस्तै गरी मेनुका प्रधान लगायत कलाकारको अभिनय रहेको छ भने चलचित्र जय होमा भने सलोन बस्नेत, अर्पण थापा, निशा अधिकारी, केकी अधिकारी लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र महानगरको खासै प्रचार प्रसार रहेको छैन भने चलचित्र जय होले भने यतिखेर आफ्नो प्रचार प्रसार निकै तीव्रताका साथ अगाडि बढाइरहेको छ र विभिन्न कलेजहरूमा, विभिन्न मिडियाहरूमा आफ्नो अन्तर्क्रिया र चलचित्रको बारेमा जानकारी गराइरहेको छ। यसै सम्बन्धी तयार पारेको थप जानकारी अबको प्रस्तुतिमा।
भाद्र 8 गते अर्थात् भोलि शुक्रबारबाट दुई चलचित्र हो जय हो र महानगर एकैसाथ प्रदर्शनमा आउने भएका छन्। केहीमा मेन हिरो र धेरैजसो साइड हिरोमा देखा पर्दै आएका सलोन बस्नेतको होम प्रोडक्सनमा निर्माण भएको जय हो उनका लागि एक चुनौती फिल्म हो। जय होले सफलता सलोन सोलो हिरोमा यसै फिल्मबाट जम्ने छन् वा फेरि पुरानै स्थानमा पुग्नेछन् त्यो हेर्न बाँकी। यस फिल्मले सलोनलाई अगाडि बढाउने छ कि वा यथास्थितिमै राख्ने छ कि वा त्योभन्दा पनि तल झार्नेछ, यसको लेखाजेखा हामी आगामी हप्तामा गर्ने नै छौँ। जय होमा सलोनको अलावा अर्पण थापा, केकी अधिकारी, निशा अधिकारी, माउत्से गुरुङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। सलोन सलिनाको प्रस्तुति रहेको यस फिल्मको निर्देशक टेक पौरखी राईले गरेका हुन्। सौरभ लामा यस फिल्मका छायाङ्कर हुन्। यस फिल्ममा सम्राट बस्नेतको द्वन्द्व, कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। शम्भुजित बास्कोटाको सङ्गीत रहेको छ भने निर्देशक शोभित बस्नेत यस फिल्मका प्रस्तुतिकर्ता हुन्। त्यस्तै गरी भोलिबाट नै कर्म शाक्य र मेनुका प्रधान अभिनीत चलचित्र महानगर पनि लाग्ने भएको छ। यस फिल्मलाई मोहन राईले निर्देशन गरेका हुन्। यस फिल्मलाई माउन्टेन रिभर फिल्म्स र गो विन प्रोडक्सनको सहकार्यमा मिडवे फिल्म्सले निर्माण गरेका हुन्। यस फिल्ममा मफसलबाट काठमाडौँ अर्थात् महानगरमा आएपछि हुने समस्याहरूलाई देखाउन खोजिएको छ। यो चलचित्र 5 वर्ष अगाडि नै निर्माण भएको चलचित्र हो। यसमा कर्मा र मेनुकाको अलावा जीवन बराल, अनुज पाण्डे, सुरज परीक्षित विक्रम राणा, शोभित अधिकारी र चन्द्र पाण्डेको अभिनय देख्न सकिन्छ। महानगरको निर्माता नवनिधि दाहाल हुन्।
दर्शकबिन, भदौ 8 गते प्रदर्शनमा आउने चलचित्रको यो जानकारीपछि अब म यहाँहरूमाझ कुराकानी गर्न गइरहेको छु भदौ 14 गतेको हो। दर्शकबिन, भदौ 14 गते पनि दुई चलचित्रहरू प्रदर्शनमा आउने भएका छन्, जुन चलचित्रहरूको नाम रहेको छ गणपति र ऐँचो पैँचो। चलचित्र गणपतिलाई निर्देशन गरेका हुन् सबिन अधिकारी। सबिन अधिकारीको पनि यो डेब्यू निर्देशन रहेको छ भने चलचित्र ऐँचो पैँचोलाई क्रिसा चौलागाईले निर्देशन गरेकी हुन्। क्रिसा चौलागाईको पनि यो पहिलो डेब्यू निर्देशकको रूपमा उनी यस चलचित्र मार्फत आउँदैछिन्। त्यसै गरी यो चलचित्रको बारेमा कुराकानी गर्दाखेरि ऐँचो पैँचोमा एकै कलाकारको अभिनय रहेको छ दुई चलचित्रमा, जुन नायकको नाम रहेको छ मुकुन्द भूषाल हो। दर्शकबिन, मुकुन्द भूषालको गणपति र ऐँचो पैँचोमा शीर्ष अभिनय रहेको छ। चलचित्र गणपतिमा भने मेनुका प्रधान र मुकुन्द भूषाल लगायत कलाकारको अभिनय रहेको छ भने चलचित्र ऐँचो पैँचोमा भने मुकुन्द भूषाल, स्वस्तिमा खड्का, वर्षा राउत, कशिश छेत्री लगायत कलाकारको अभिनय रहेको छ। यसो सम्बन्धी तयार पारेको थप जानकारी अबको प्रस्तुतिमा।
यही भाद्र 14 गते दुई चलचित्रहरू गणपति र ऐँचो पैँचो एकैसाथ प्रदर्शनमा आउने भएका छन्। कृषा चौलागाईद्वारा निर्देशित चलचित्र ऐँचो पैँचोमा स्वस्तिमा खड्का, बुद्धि तामाङ, वर्षा राउत, मुकुन्द भूषाल, कोशिश छेत्री, राजाराम पौडेल, रविन्द्र झा, रमेश बुढाथोकी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। कमेडी, एक्सन, हरर, रोमान्टिक ड्रामामा आधारित यस चलचित्रको निर्माता प्रितम लामिछाने र आद्या लामिछाने हुन्। यस फिल्ममा पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ भने यसका लेखक अभिमन्यु निरवी हुन्। हालै चलचित्र ऐँचो पैँचोको काले केटाले बोलको गीतको भिडियो सार्वजनिक भएको छ। 4 मिनट 24 सेकेन्डको लामो उक्त भिडियोमा नायिका स्वस्तिमा खड्का, वर्षा शिवाकोटी र एलेक्स लगायतका कलाकारहरूलाई देख्न सकिन्छ। यस गीतको music arrange, master and mixing Ashish अविरलले गरेका हुन्। यस गीतमा नारायण भण्डारीको शब्द, अस्मिता अधिकारी र आशिष अविरलकै स्वर रहेको छ। सोही मितिमा प्रदर्शन आउने भनिएको गणपति विभिन्न प्रदर्शन मिति तय गर्दै अन्ततः भाद्र 14 गतेसम्म आइपुगेको हो। आजका मितिसम्म भने गणपति लाग्ने पक्का पक्की त भएको छ नै, तर रात गई बात गई भने चाहिँ भाद्र 14 गते आउन धेरै दिन बाँकी छ। फेरि यो फिल्म नसर्ला भन्न पनि सकिन्न। गणपतिमा मुकुन्द भूषाल, मेनुका प्रधान, प्रकाश घिमिरे, राजाराम पौडेल, सूर्यमाला शर्मा, पुष्कर गुरुङ लगायतका मुख्य कलाकारहरूको भूमिका रहेको छ। रामप्रसाद रिजालको प्रस्तुतिमा निर्माण भएको गणपतिका निर्माता हुन् लक्ष्मण रिजाल भने सबिन अधिकारी यसका निर्देशक हुन्।
दर्शकबिन, भदौ 14 गतेको यो जानकारीपछि अब म यहाँहरूमा आज कुराकानी गर्न गइरहेको छु भदौ 29 गतेको हो। दर्शकबिन, भदौ 29 गते पनि दुई ठुला चलचित्रहरू एक आपसमा भिड्ने भएका छन् र यस चलचित्रको बारेमा कुराकानी गरौँ। यी दुई चलचित्रमध्ये दुई निर्देशकको पनि प्रतिष्ठाको लडाइँ हुने भएको छ। दिपेन्द्र लामा र झरना थापाको पनि यस चलचित्रमा प्रतिष्ठाको लडाइँ हुनेछ भने चलचित्रका नायक धीरज मगर र दयाहाङ राई बीचको पनि एउटा प्रतिष्ठाको लडाइँ हुने भएको छ। जुन चलचित्रहरूको नाम रहेको छ दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र नाङ्गो गाउँ र झरना थापाको निर्देशनमा तयार भएको चलचित्र एक भगवत गीता प्रदर्शनमा आउने भएको छ। झरना थापाले एकपछि अर्को ए मेरो हजुरका सिक्वेलहरू सफल चलचित्र निर्माण गरी दर्शकलाई दिए बापत उनी एक सफल निर्देशकका रूपमा आफूलाई स्थापित गरिसकेकी छिन् भने दिपेन्द्र लामाले पनि आफूलाई एक अब्बल निर्देशकका रूपमा स्थापित गरिसकेका छन्। उनले यसभन्दा अगाडि दुई नम्बरी र त्यस्तै गरी छ माया छप्पकै जस्ता सफल चलचित्रमा आफूलाई अब्बल निर्देशकका रूपमा दोहोऱ्याइसकेका कारण अब हेर्नु छ यस चलचित्रमा एक भगवत गीताले आफ्नो व्यापार माथि गर्ला अथवा नाङ्गो गाउँले गर्ला, यो भने आगामी दिनहरूमा कुराकानी गर्नेछौँ। चलचित्र एक भगवत गीतामा भने धीरज मगर, सुहाना थापा, विपिन कार्की, कबिर खड्का लगायत कलाकारको अभिनय रहेको छ भने त्यस्तै गरी नाङ्गो गाउँमा भने चलचित्रमा दयाहाङ राई, कर्मा शाक्य, मिरुना मगर, साम्राज्ञी राज्यलक्ष्मी शाह, शिशिर वाङदेन लगायत कलाकारको अभिनय रहेको छ। यसो सम्बन्धी तयार पारिएको थप जानकारी अबको प्रस्तुतिमा।
भाद्र 29 गते दुई ठुला फिल्म एक भगवत गीता र नाङ्गो गाउँ प्रदर्शनमा आउने भएका छन्। एक भगवत गीताले हालसम्म 1 मिनट 33 सेकेन्डको टिजर समेत सार्वजनिक गरिसकेको छ। 1 मिनट 33 सेकेन्डको उक्त टिजरमा भर्सटाइल अभिनेता विपिन कार्कीलाई नयाँ लुक्समा देख्न सकिन्छ। उनी यस फिल्ममा कमलाबाईको भूमिकामा देखिँदैछन्। नायक धीरज मगरलाई टिजरमा झालाक चुलुक मात्र देख्न सकिन्छ। नायक धीरज मगरका दुई ठुला मानिएका चलचित्र बाबरी र ज्याकी I'm 21 एकपछि अर्को गरी लगातार फ्लप भएपछि उनी अहिले एक हिट चलचित्रको खोजीमा छन्। उनलाई एक भगवत गीताले राहत देला कि फेरि पूर्व फिल्महरू जस्तो निराश नै देला, त्यो एक भगवत गीताको प्रदर्शन पश्चात नै थाहा होला। सुहाना ब्यानरमा निर्माण एक भगवत गीताकी निर्देशक उही झरना थापा हुन्। उनले निर्देशन गरेको ए मेरो हजुरको सबै सिक्वेल आजका दिनसम्म सफल मानिएका छन्। अब यो एक भगवत गीताले भने झरनाको त्यो सफलतालाई कायमै राख्नेछ वा सफलतामा ब्रेक लाग्नेछ, त्यो हेर्न बाँकी छ। एक भगवत गीतामा धीरज मगर, सुहाना थापा, विपिन कार्की लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। यस फिल्मका निर्मातामा भने स्वयं सुहाना थापा रहेकी छिन्। सोही मितिमै निर्देशक दिपेन्द्र लामाद्वारा निर्देशित चलचित्र नाङ्गो गाउँले पनि प्रदर्शन मिति तय गरेको छ। प्रदर्शन मिति तय गरे सँगसँगै यसले पनि प्रचार प्रसारको काममा तीव्रता दिएको छ। यसअघि लामाले निर्देशन गरेका गोपी घाम छाया सुपर फ्लप फिल्म हुन् भने छ माया छपकै र नम्बरी सुन अत्याधिक हिट फिल्म हुन्। हिट र फ्लप दुवै खाले मिश्रित फिल्म दिएका लामाको नाङ्गो गाउँ भने के हुने हो त्यो हेर्न बाँकी छ। नाङ्गो गाउँको सार्वजनिक भएको 2 मिनट 45 सेकेन्डको टिजरलाई दर्शकले अत्याधिक मन पराएका थिए भने पृथक सार्वजनिक पोस्टरले समेत दर्शकको ध्यान खिचेको थियो। नाङ्गो गाउँमा चर्चित जोडी दयाहाङ राई र मिरुना मगरको अलावा साम्राज्ञी आर्यल शाह, कर्मा शाक्य र बुद्धि तामाङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ।
हस्त दर्शक, आजलाई फिल्मी कुरा यति नै। अर्को हप्ता फेरि उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि एभी न्युज खबर हेर्दै गर्नुहोला। हस्त नमस्ते।